Hello guys, welcome back another new vlog. यो चाहिँ म बस्ने गरेको भ्लग, यो चाहिँ मेरो होस्टेल हो।
Oh my
हामी यसको फिफ्थ फ्लोरमा बस्छौँ कि यहाँबाट इन्ट्रान्स हो, त्यहाँभित्र कार्ड हाल्नुपर्छ हाम्रो चाहिँ। अब यो होस्टेल पनि बस्ने दिन मेरो धेरै छैन। यो होस्टेलबाट चाहिँ अब मेरो चाहिँ टिआरसी कार्ड आइसकेको छ नयाँ कम्पनीको लागि। म चाहिँ अर्को कम्पनी जाँदैछु। यो होस्टेल चाहिँ हामी पहिला डिएचएलमा पार्ट टाइम जब गर्नको लागि भनेर लिएर आएको थियो। अनि रुल्स चेन्ज भएपछि त्यहाँ डिएचएलमा पनि काम भएन, अनि अर्को कम्पनीबाट एप्रुभल लिएर अनि एजेन्सीले के के गरेर अर्को ठाउँमा लगाइदिँदैछ। अहिले चाहिँ म काम नगरेको 3 महिना जति भयो होला। पहिला 1-2 महिना जति गऱ्यो, त्यसपछि आएको 7 महिनामा त्यो 1-2 महिना गऱ्यो, त्यसपछि घरमै बसिराखेको छ, खाइया छ त्यही पैसाले। अब 2-3 दिनभित्रमा चाहिँ मेरो कार्ड आइसकेको छ, टिआरसी कार्ड। कम्पनीले अब जानुपर्छ भनेर भनिसकेको छ। 2-3 दिनभित्रमा हामी जाँदैछौँ नयाँ ठाउँमा। नयाँ ठाउँको पनि म भिडियो बनाएर हाल्नेछु। म चाहिँ आज तपाईँहरूलाई युरोपको वास्तविकता देखाउँदैछु है। आज चाहिँ म चाहिँ पहिला 4-5 वर्ष जापान पनि बसेको हो। जापान र स्लोभाकिया युरोपमा चाहिँ कति फरक छ, के फरक छ भन्ने कुरो चाहिँ म आज तपाईँहरूलाई देखाउँदैछु है। खासमा चाहिँ युरोपमा चाहिँ अरू सबै थोक चिल छ तपाईँको। जस्तै अब वर्षमा 15-20 दिन 15-20 दिनको दुईचोटि बिदा हुन्छ, 70% स्यालेरी दिन्छ, अनि बोनस पनि दिन्छ दुई दुई महिना 3 महिना कम्पनी हेरेर, कम्पनीको अब सेल्स कतिको छ, कम्पनी कति प्रफिटमा गएको छ त्यो हेरेर त्यही अनुसारले बोनस पनि दिन्छ। अब गर्मीमा पनि गर्मीको बिदा दिन्छ, जाडोमा जाडोको बिदा दिन्छ। रिल्याक्स नै छ त्यो काम पनि। अब कुनै कुनै कम्पनीमा ओभर टाइम पऱ्यो भने त्यस्तै हो, ओभर टाइम भएन भने तपाईँको दिनको 7.5 घन्टा काम गऱ्यो, आधी घन्टाको ब्रेक हुन्छ। हप्तामा 37 घन्टा 37.5 घन्टा काम हुन्छ, अनि ब्रेक हुन्छ अरू बाँकी टाइम चाहिँ। अनि कुनै कुनै कम्पनीहरूले ओभर टाइम दिइरहेका हुन्छन्। ओभर टाइम गर्नेको अब कसैको 4 घन्टा प्लस ओभर टाइम गर्नुपर्ने हुन्छ, कसैको शनिबार बोलाउँछ। प्रायः कम्पनीमा चाहिँ 4 घन्टा कि त ओभर टाइम गर्दै नगर्ने, गरिसकेपछि 4 घन्टा एक्स्ट्रा गर्नै पर्ने हुन्छ है प्रायः जसो चाहिँ। त्यही भएर अनि कसै कसैको चाहिँ फेरि शनिबार बोलाइन्छ, कसैलाई शनिबार आइतबार पनि बोलाइन्छ। अब कम्पनीमा मान्छे नपुगेको बेलामा उनीहरूलाई चाहिएको बेलामा बोलाइदिइरहन्छ, नचाहेको बेलामा बोलाउँदैन, बस घरमै भन्छ। त्यस्तै छ कामसाम चाहिँ। अब कसैको गाह्रो पर्न सक्छ, कसैको सहिलो पर्न सक्छ। अब कम्पनी हेरेर हुन्छ के प्रोडक्ट गर्ने हो तपाईँले, त्यही अनुसार हुन्छ। कसैको हात मात्रै चलाउने काम हुन्छ, हात मात्रै दुख्ने काम हुन्छ, कसैको अब पुरै बडी युज गर्ने काम हुन्छ, ज्यान दुख्ने हुन्छ, कसैको उभ्या उभ्या गर्नुपर्ने काम हुन्छ, खुट्टा दुख्ने हुन्छ। त्यस्तै हो काम त जहाँ पनि त्यस्तै हो। जापानमा झन् बस्नै पाइँदैन टुसुक्कै पनि काममा। पार्ट टाइम जबतिर अब जस्तै 7-Elevenतिर लसनतिर गऱ्यो भने त झन् उभिनै पाइँदैन, एकैछिन पनि बस्न पाइँदैन। यहाँ स्लोभाकियामा चाहिँ, युरोपमा चाहिँ त्यस्तो छैन। अब लाइनको काम गरेको छ भने पनि लाइनमा सामान आएन भने अब छुचुक्क बस्न पनि पाइयो। अब त्यस्तै हो। डिएचएलमा काम गर्दाखेरि पनि हामी काम हुन्जेल चाहिँ गरिन्थ्यो, मजाले स्टिकर टाँसिन्थ्यो। काम नभएपछि ए आफ्नै पारामा रिल्याक्स पाराले टोइलेट जाने, घुम्ने, पानी खाने, बस्ने, ए जे जे मन लाग्छ त्यही त्यही गर्ने गरिन्थ्यो। मोबाइल चाहिँ खासै लान दिँदैन है कुनै कम्पनीले नि भित्र, किन भन्दाखेरि उनीहरूको पनि प्राइभेसी हुन्छ भन्छ कम्पनीको। मोबाइल सोबाइल चाहिँ चलाउनु दिँदैन, लान दिँदैन। र कसैको दिन्छ भने त्यो अपवाद होला, थाहा भएन। मैले अहिलेसम्म सुनेमा चाहिँ कसैको पनि दिँदैन है। लकर दिन्छ, लकरमा सामान सामान राख्न दिन्छ, त्यस्तै छ है। अब म अर्को कुरा चाहिँ के भने जापानमा चाहिँ तपाईँको जहाँ बसे पनि तपाईँको एकदम के हुन्छ भन्दाखेरि सुविधा चाहिँ धेरै राम्रो हुन्छ कि। सुविधा अर्थ कम्पनीले दिने सुविधा बरु मलाई जापानको भन्दा स्लोभाकियाको एकदम बेस्ट लाग्छ। किन भन्दाखेरि स्लोभाकियामा अब होस्टेलतिर राखिदिएको हुन्छ, कसैको कसैको होटेलमा राखेको हुन्छ। हाम्रो चाहिँ यो होटेल हो है, हाम्रो यो होटेल हो, यो होटेल हो, हामीलाई चाहिँ यहीँ राखेको छ। अब होटेल भन्दाखेरि भिआइपी होटेल त होइन, जे होस् मान्छे बस्ने भाडामा लिएर त्यस्तो होटल हो खासमा चाहिँ। Let's go bro हो, ओके ओके। यो चाहिँ हाम्रो होटल हो। यसमा चाहिँ हाम्रो हप्ता हप्ता दिनमा लुगा फेरिदिनेदेखि लिएर अनि दिनकै शनिबार आइतबार बाहेक हाम्रो दिनकै रुम पनि क्लिन गरिदिन्छ, अनि किचनहरू पनि क्लिन गरिदिन्छ, बाथरुममा साबुनहरू राखिदिने ओर्ने सबै गरिदिन्छ। तलपट्टि लुगा धुने ठाउँ पनि छ। हामी चाहिँ पैसा दिनुपर्छ भनेर खासै धुँदैनौँ, माथि उसमै धुने गरेको छ। अनि त्यही हो, सुविधा चाहिँ एकदम राम्रो छ यो होटलको पनि। बस्न ओर्नलाई सबै ठिक छ, बेड पनि ठिक छ। किचनमा मान्छे खासै धेरै हुँदैनन्, कुनै कुनै बेला हुन्छन्, इन्डियन धेरै हुन्छन्। इन्डियनहरूले चाहिँ फोहोर धेरै गर्ने क्या, अब यहीँका मान्छेहरूले सफा गरिदिन्छन्। अनि त्यसपछि हामी चाहिँ फिफ्थ फ्लोरमा बस्ने गरेर चाहिँ राम्रो सफा हुन्छ सधैँ, हाम्रो त्यस्तो साह्रो फोहोर पनि हुँदैन। अनि अर्को कुरा के भनेको भने तपाईँको जापानको चाहिँ रोड जहाँ पुग्यो नि, रोड पुगेको ठाउँमा चाहिँ जापानमा के हुन्छ, सबै रोडहरू चाहिँ पिच गरिदिएको हुन्छ क्या।
तपाईँको हिँड्ने बाटोदेखि लिएर सबै एकदम राम्रो राम्रो हुन्छ, पिच गरेको हुन्छ, एकदम ठिक हुन्छ। मार्केट पनि नजिकै नजिकै, जस्तै अब राति 12-1 बजे अब कसैलाई बियर खान मन लाग्ला, रक्सी खान मन लाग्ला, तिनीहरूलाई पनि सुविधा छ नि त मजाको। जस्तै कम्पनीमा गयो, कम्पनीमा गएर बियर किनेर खायो भयो, अथवा सुपर मार्केट बन्द हुनुभन्दा अगाडि कुनै पनि 24 आवर्स खोल्ने नै हुन्छन्, त्यहाँ गयो किनेर खायो, सस्तो पनि पर्छ, त्यस्तै त्यस्तै हुन्थ्यो। तर स्लोभाकियामा चाहिँ के छ भन्दाखेरि तपाईँको मेरो यो होस्टेल भयो, यो मेरो होस्टेल भयो, पुरै गाउँ हो यो। यसको यतापट्टि पनि घरहरू छैन, एक दुईवटा कम्पनी छन्, उतापट्टि पनि यसको घरहरू छैन। अनि उता पर यहाँ भित्रबाट यो जङ्गलको बाटो हिँडेर आधी घन्टा हिँडेर मार्केट जानुपर्छ कि भने, होइन भने रोडै रोड जान्छु भन्यो भने यताबाट घुमेर जानुपर्छ, यो बाटो घुमेर जानुपर्छ हामी। लगभग यताबाट पनि आधी घन्टा 45 मिनट जति लाग्छ मार्केट पुग्न मात्रै हाम्रो। हामी हप्तामा पहिला चाहिँ एक दिन जाने गरेको थियो, पहिला काम हुँदाखेरि डिएचएलमा काम हुँदा, अहिले चाहिँ हाम्रो चाहिँ हप्तामा एक दिन, कहिले कहिले दिनै पछि नै गइरहेको हुन्छौँ हामी चाहिँ। अब काम हुँदैन रुममै बसिरहनु भन्दा भनेर हिँड्यो। अनि यतापट्टि जाँदाखेरि बाटो यस्तो फोहोर छ, यस्तो बिजोक छ, नेपालमा कुकुरलाई के बाटोमा त्यस्तो हगाउला अन्त, त्यस्तो हगाउँछन् युरोपमा मान्छेहरूले। कुकुर डुलाउन हिँड्यो, बाटैमा हगाइदियो, बाटैमा, अनि फोहोर त्यो नउठाइदिने। अनि बाटो पनि कस्तो कबाडी हुन्छ यहाँ भने के कुरा गर्नु। अब हामी जाने बाटो अलिकति अगाडि पछि म तपाईँहरूलाई देखाइदिन्छु कस्तो फाँटै फाँटै हामी हिँड्दै हिँड्दै जाने हो। हाम्रो यहाँ मार्केट सार्केट छैन नजिकै, त्यही भएर साइकल पनि दिएको छैन हाम्रो चाहिँ एजेन्सी फटाहरूले। अब अर्को कम्पनी गइसकेपछि साइकल पनि दिन्छ, त्यहाँ काम गरिरहनु भएको दाइहरू हुनुहुन्छ। म चाहिँ पहिला अस्ति नै एकचोटि नै उहाँहरूलाई भेटेर आएको। त्यहाँको होस्टेल फेरि बब्बाल छ होस्टेल चाहिँ, काम चाहिँ अलिकति गाह्रो गाह्रै छ, त्यस्तै छ त्यहाँ पनि। त्यहाँ चाहिँ फेरि हामीलाई साइकल पनि दिन्छ, साइकल दिन्छ। अनि त्यसपछि खानालाई पनि त्यहाँ पनि दिन्छ एक छाक काम गरेको बेलामा। अनि नाइट ड्युटी परेको बेला चाहिँ दिँदैन, आफैले बनाएर लिएर जानुपर्छ त्यहाँ। हामी चाहिँ के त भन्दाखेरि पहिला अर्कै कम्पनीको लागि भनेर हाम्रो चाहिँ इन्टरभ्यू भएको थियो पहिला सुरुमा, अनि पछि बायोमेट्रिक पनि त्यही कम्पनीको नामबाटै एप्रुभल लेटरबाटै गरेको थियो। पछि चाहिँ यिनीहरूले हाम्रो अघिल्लो दिन अर्को कम्पनीमा इन्टरभ्यू गराइदियो, भोलिपल्ट नै हाम्रो बायोमेट्रिकको डेट आयो। अनि त्यसपछि हामीले त पहिलाकै कम्पनी होला भनेर सोचिरहेको थियो, लास्टमा अनि हामीलाई त अहिले त फेरि त्यो बायोमेट्रिकभन्दा अघिल्लो दिन जुन कम्पनीको इन्टरभ्यू पास भएको थियो नेपालीहरूलाई त्यहाँ मन पराएर नेपालीहरू मात्रै लिन्छ, इन्डियनहरू लिँदैन त्यही भनेर सबै भए जति नेपालीलाई त्यहीँ खङ्ग्राइसक्यो अहिले चाहिँ। यस्तो गाह्रो छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि स्लोभाकियामा चाहिँ तपाईँको हातमा टिआरसी छैन भने चाहिँ गाह्रो हुन्छ है। किन भन्दाखेरि अब कम्पनीले तपाईँलाई हानिदियो, फायर हानिदियो भने, कामबाट निकालिदियो भने टिआरसी हातमा छैन भने कि त इलिगल बस्नुपर्ने हुन्छ, कि त अर्को एजेन्सी खोजेर, अर्को एजेन्सीले खासै एक्सेप्ट नै गर्न मान्दैन है। नत्र पहिला हामीले पनि हाम्रो अर्को पुरानो चिनेको एजेन्सीहरू थियो हाम्रो साथीहरूको, त्यो एजेन्सीको नम्बर, त्यो एजेन्सीबाट नम्बर मागेर हामीले गर्न खोजेको, दिएर हामीलाई मिल्दैन, तेरो एजेन्सीलाई पहिला टिआरसी कार्ड बनाइदियो भन्यो। अनि त्यसपछि हाम्रो चाहिँ भयो, हामी चाहिँ एजेन्सीबाट आएको भएर ठिक भयो। यदि तपाईँ चाहिँ कम्पनीबाट आउनुभएको थियो भने चाहिँ टिआरसी बनाइदिएन, केही गरी निकालिदियो, बिचमा फायर हानिदियो, तपाईँले अब जाँड खाएर जानुभयो काममा, हल्ला गर्नुभयो, ठुल्ठुलो कुरा गर्नुभयो, डन बन्नुभयो भने फायर पनि हानिदिन्छ है कहिलेकाहीँ चाहिँ कम्पनीले। त्यति बेला चाहिँ टिआरसी कार्ड हातमा छैन भने चाहिँ अनि कि त अन्त जानु पऱ्यो, स्पेन जानु पऱ्यो, पोल्यान्ड जानु पऱ्यो, वर्क पर्मिट निकालेर गर्नु पऱ्यो, कि भने अर्को कम्पनीको वर्क पर्मिट निकालेर यहीँ स्लोभाकियामा पैसा तिरेर गर्नु पऱ्यो है। नत्र चाहिँ गाह्रो हुन्छ कम्पनीबाट निकालिदियो भने चाहिँ। अनि एजेन्सीको वर्क पर्मिट नआएको छ भने चाहिँ त्यस्तो हुन्छ, एजेन्सीले टिआरसी कार्ड बनाइदिएको छैन अथवा कम्पनीले टिआरसी बनाइदिएको छैन भने चाहिँ गाह्रो हुन्छ है त्यो चाहिँ। अनि त्यस्तै अहिले म के भन्दै थिएँ, हाम्रो चाहिँ ल हेर्नु बाटो कस्तो फोहोर छ भन्दाखेरि म देखाइदिन्छु तपाईँहरूलाई कति कबाडी छ हाम्रो यहाँको बाटो। यतापट्टि म देखाउँदैछु हामी मार्केट जाने बाटो चाहिँ यस्तो फोहोर हुन्छ। मेरो यो क्यामेरा ब्याक भएन यो के बनाउँदा बनाउँदै, त्यही भएर म तपाईँहरूलाई देखाउँदैछु। यस्तो फोहोर बाटो, यस्तो हिलो बाटो यो। जापानमा त मैले जापान बस्दाखेरि एक दिन पनि जुत्ता धोएको रेकर्ड छैन है। पानी परेको बेलामा कहिलेकाहीँ त्यो पानीले भिजेर कालो पानीले गर्दाखेरि अलिअलि फोहोर हुन्छ रोडको त्यो उसले गर्दाखेरि, त्यही भएर धुन्थेँ, नत्र भने मैले जुत्ता धोएको रेकर्ड थिएन है जापान बस्दाखेरि चाहिँ, एकचोटि पनि धोएको थिएन मैले 4-5 वर्षपछि। यहाँ हाम्रो चाहिँ ल हेर्नु यस्तो छ हाम्रो बाटो, स्लोभाकियाको युरोपको बाटो रे। त्यो चाहिँ के फ्याक्ट्री हो, कहीँ झ्याल ढोका केही छैन, त्यत्तिकै शून्य छ। यस्तो फोहोर छ यी, यस्तो यस्तो यी यस्तो यस्तो बाटो हिँड्दै हामी जाने है। हाम्रो लगभग आधी घन्टा जति लाग्छ। म चाहिँ अहिले मार्केट हिँडेको, अनि मैले त्यहाँ इन्डियन साथीहरू नि आएको थिएन फोटो खिच्ने रे भनेर, अनि तिनीहरूलाई पर्खेको। अब हामी 2-3 दिनभित्रमा जान्छौँ।
भनेर भन्दाखेरि उनीहरूले फोटो खिच्ने रे भनेर भन्दै थियो। त्यही भएर अनि तपाईँहरूलाई यो देखाइदिउँ भनेर पनि हिँडेको। हाम्रो कम्पनी चाहिँ त्यहाँ पर छ हौ, धेरै टाढो छ। पहिला पहिला चाहिँ हामीलाई डिएचएलमा काम गर्दाखेरि चाहिँ बस लिन आउँथ्यो ऊ त्यहाँसम्म, अलिक परसम्म बस लिन आउँथ्यो, त्यहाँ परसम्म हिँड्दै जानु पर्थ्यो। अनि त्यस्तै त्यस्तै छ, गाह्रै छ। त्यही भएर स्लोभाकियामा चाहिँ युरोप भनेर मात्रै के गर्नु, मार्केट एकातिर हुन्छ आधी घन्टा पर, कम्पनी आधी घन्टा पर हुन्छ, बस्ने ठाउँ एक घन्टा पर हुन्छ। बसमा ट्राभल गर्दा गर्दै गर्दा गर्दै दिन बित्छ क्या युरोपमा चाहिँ। जस्तै अब बिदाको दिन पनि खानेकुराहरू किन्न जानु पऱ्यो, खानेकुराहरू किन्न जाँदाखेरि त्यही हो झ्याउ हुन्छ। अर्को कुरा चाहिँ के भन्दाखेरि स्लोभाकिया आइसकेपछि अथवा युरोपको जुन चाहिँ सेन्जेनमा आइसकेपछि चाहिँ के भयो त, तपाईँहरूले 28वटा कि 27, 27, 28, 29वटा भयो क्या अरे, अस्ति 27 थियो, अहिले दुईवटा बढेर 29वटा देश चाहिँ जहाँ जहाँ गए पनि पाइयो है। जस्तै म अहिले स्लोभाकिया छु, म अस्ट्रिया जाउँ भने म अहिले जान सक्छु है, किन भन्दाखेरि मसित भिजा पनि छ, टिआरसी कार्ड पनि छ, जान मिल्यो। अनि त्यसपछि म यहाँबाट स्विडेन जान मिल्यो, स्विजरल्यान्ड जान मिल्यो, नर्वे, जर्मनी जहाँ पनि जान मिल्यो है। त्यो चाहिँ कस्तो त भन्दाखेरि मेरो यहाँ स्लोभाकियाको टिआरसी कार्ड छ भने मैले चाहिँ 90 दिन नकट्ने गरी अर्को सेन्जेन कन्ट्रीमा जुन देशमा पनि जान पाउँछ है। अनि यदि म 6 महिनाभन्दा बढी क्रस हुने गरी बसेँ भने चाहिँ म स्लोभाकिया रिटर्न भए पनि मेरो स्लोभाकियाको टिआरसी कार्ड चाहिँ क्यान्सल भइसकेको हुन्छ। अनि त्यसपछि इलिगल हुन्छ है। म चाहिँ यदि म 6 महिना नेपाल गएर बसेँ, मेरो टिआरसीको चाहिँ डेट छ, अझै भ्यालिडिटी छ भने चाहिँ मलाई यहाँको इमिग्रेसनले स्लोभाकिया प्रवेश गर्न दिँदैन है। 6 महिना क्रस गर्नु हुँदैन, 180 दिनभन्दा क्रस हुने गरी बाहिर बस्न मिल्दैन है। किन भन्दाखेरि ट्याक्सी जाँदैन नि त तपाईँको, त्यही भएर तपाईँलाई ब्ल्याकमा हानिदिन्छ, ब्ल्याक लिस्टमा बनाइदिन्छ। अनि त्यस्तै अर्को चाहिँ के भन्दै थियो भन्दाखेरि अनि तपाईँको टिआरसी कार्ड आयो, टिआरसी कार्ड आइसकेपछि भन्दा त यहाँनिर भन्छन्, अब त्यहाँका नेपालका दलहरूले भन्छन् टिआरसी कार्ड आइसकेपछि ए जहाँ गए पनि हुन्छ, युरोपको जुन देशमा गएर पनि काम गर्न मिल्छ भन्छन्। काम गर्न मिल्ने चाहिँ होइन है, काम गर्न मिल्दैन, घुम्न जान मिल्छ, तपाईँहरू घुमेर रिटर्न फिर्ता आएर गर्न मिल्यो। अनि त्यसपछि अर्को चाहिँ तपाईँले जान मिल्छ, कुन आधारमा मिल्छ त भन्दाखेरि तपाईँले जस्तै म अहिले यहाँ स्लोभाकियामा छु, मैले स्पेनमा चाहिँ मेरो कोही आफन्तहरू छ, साथीभाइ छ अथवा कोही एजेन्सी चिनेको छु भने चाहिँ के त भन्दाखेरि वर्क पर्मिट निकालेर त्यसरी चाहिँ जान मिल्छ है। वर्क पर्मिट निकालेर वर्क पर्मिटको थ्रुले अनि त्यसरी चाहिँ जान मिल्यो है। जस्तै हाम्रो यहाँ एकजना दाई हुनुहुन्थ्यो, उहाँ दाईको नि यता पासपोर्टमा डेट सेट के के बिग्रेर उहाँ अहिले पोल्यान्डमा वर्क पर्मिट वेटिङमा बसिरहनु भएको छ। उहाँको यही फेब्रुअरीको लास्टसम्ममा वर्क पर्मिट आउँछ, अनि त्यसपछि जानुहुन्छ उहाँ, बायोमेट्रिक गर्नुहुन्छ, उहाँ गएर नि टिआरसी भन्छ है। त्यो भयो भने चाहिँ जस्तै तपाईँ इलिगल जानुभयो, जस्तै अहिले स्पेनमा मान्छेहरू भागेर गइरहेछन्, इलिगल जानुभयो, इन्दो पार्दोमेन्त के हो त्यो भनेको मैले नेटमा हेर्दा चाहिँ ट्याक्स सम्बन्धी त्यस्तै ट्याक्समा जोइन हुने जस्तै त्यस्तै देखाइरहेको थियो। तपाईँ जोइन हुनुभयो, त्यसपछि 2 वर्षसम्म तपाईँले काम गर्नु नगरी कन इलिगल त गर्न पाइयो अथवा कुनै अर्को बाहिर देशमा गएर इलिगल गर्न पाइयो काम। अब पुलिसले समात्नु भयो भने तपाईँलाई पुलिस क्लियरेन्स क्लियर हुनु पऱ्यो, पुलिसले समात्नु भएन, केही गर्नु भएन, त्यो भयो भने चाहिँ तपाईँले के भयो त त्यहाँ काम गर्न पनि पाउनुभयो मजाले। 2 वर्षपछि टिआरसी कार्ड पनि एप्लाई हुन्छ, एप्लाई भएपछि आउने नआउने त अब त्यो छुट्टै छ। त्यस्तै यहाँबाट पोल्यान्ड पनि गएर हुन्छन् साथीभाइहरू, पोल्यान्डमा पनि वर्क पर्मिट बिनै गएकोहरूको चाहिँ इलिगलै हुन्छ। त्यो पनि कसैको टिआरसी कार्ड नआएर बिजोग भएर त्यत्तिकै बसिरहेका पनि हुन्छन्, बसिरहेका छन्, त्यस्तै त्यस्तै छ स्थिति। त्यही भएर अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँ युरोपमा चाहिँ कोही कोही युरोपियनहरूको काम चाहिँ के हुन्छ भन्दाखेरि बाटामा बोतल भेटिन्छ क्या, बोतल कसैले अब खाएर फालिदिन्छन्, कोही अब अफिस जान लागेको बेला हुन्छन् खाएर अब बाटामा फालिदिएर हिँड्छन् बोतल। जेट लेखेको बोतल बेचेर चाहिँ 15 पैसा आउँछ, यहाँ चाहिँ 15 पैसा 15 सेन्ट आउँछ। त्यो चाहिँ अब कोही कोहीको चाहिँ बिजनेसै त्यही हुन्छ। जस्तै कन्सर्टहरू भयो भने त्यस्तोमा पनि यिनीहरूले मजाले बोतल सोतल टिपेर पनि पैसा कमाउँछन् है। मैले नि सर्ट भिडियो हालेको थिएँ, लङ भिडियो चाहिँ हालिनँ, सर्ट भिडियोमा हालेको थिएँ मैले पनि बोतल बेचेर देखाएको तपाईँहरूलाई। त्यो पनि प्लस पोइन्ट हुन्छ है कमाउन चाहिँ यहाँ चाहिँ स्लोभाकियामा चाहिँ। यसो कहिलेकाहीँ अब भोलि पर्सि सिजनमा अहिले त होइन, जुलाईतिर गर्मीमा त मान्छेहरू पोखरी पोखरीको साइडमा बसेर दारू खाने, ए नाङ्गै यत्तिकै लाज, यति लाज लाग्छ कि आफै तपाईँले आँखा छोपेर हिँड्नुपर्ने स्थिति आउँछ यहाँ स्लोभाकियामा। मसित पहिलाको भिडियो र फोटोहरू छ कि छन चाहिँ नाङ्गै बच्चाहरू त्यहाँ खेलिरहेको हुन्छन्, बाबाआमा नाङ्गै सुतिरहेको हुन्छन् खोलामा, अन्डरवेयर सुत्दा पनि लागेको हुँदैन, पुरा सुत्दा पनि लागेको हुँदैन। त्यो भन्दाखेरि पनि अलिक लाज लाग्ने कुरै छ कि त्यतिसम्म छाडा छ क्या यो युरोप भनेको चाहिँ, त्यतिसम्म छाडा, त्यतिसम्म। हामी अब यो नेपाल इन्डियामा त त्यस्तो हुँदैन नि त, हामीलाई त लाज लाग्छ, तर फ्रिडम भनेको चाहिँ त्यो हो क्या। यहाँ चाहिँ त्यतिसम्म फ्री छ, फ्री चाहिँ।
अब तपाईँलाई कम्पनीले फायर हानिदिन नि सक्छ, अहिले हान्न चाह्यो भने अहिले हानिदिन सक्छ। अब त्यस्तै अनि तपाईँले पनि काम आज छोड्न मन लाग्यो भने आजै छोडिदिएर म काम गर्दैन तेरो कम्पनीमा छोडिदिएर हिँडेर 30 दिनभित्र अथवा एजेन्सी पक्रेर प्रोसेसिङ गरेर अन्त काम खोजेर गर्न पनि सक्नुहुन्छ एप्रुभल लिएर, त्यो पनि प्लस पोइन्ट चाहिँ त्यो पनि छ है। अर्को चाहिँ अनि अर्को कुरा के भन्दाखेरि युरोप चाहिँ जापानमा जस्तो खासै यहाँ चाहिँ छैन क्या सिस्टम चाहिँ। तपाईँको मार्केट एकातिर मार्केट भएतिर लगाएर राखिदिए पो हुन्छ त होस्टेलमा। अनि राखिदिँदाखेरि होस्टेल गाउँतिर सस्तो सस्तो खोजेर राखिदिन्छ एजेन्सीले। अनि त्यसपछि काम गर्ने कहाँ हिमालतिर हुन्छ, अनि बस्ने ठाउँ पाहाडतिर हुन्छ, गाह्रो छ। अनि यो हाम्रो यो इन्डियन, ए भाइ यता इधर आऊ, यो हाम्रो इन्डियन साथी हो, यिनीहरू नै आएको।
Hi. Hi.
How month brother you come here Slovakia?
6 month, 4 month.
4 month no job.
Yes. No job.
उनीहरू सेम एउटा एजेन्सी हो हाम्रो,
Yes, bro. Europe.
या उनीहरू चाहिँ एउटा एजेन्सी हो। उसको पनि इन्टरभ्यू भइसक्यो, टिआरसीको एप्लाईको वेटिङमा बसिरहेको छु ऊ पनि। उनीहरूको पनि अब डिएचएलमा है उनीहरू चाहिँ फेरि काम गर्ने। डिएचएल चाहिँ बेस्ट कम्पनी है, फेरि बेस्ट कम्पनी हो। यस्तै छ युरोपको बाटो, यस्तो हिलै हिलो छ, यस्तो हिलो हिलो दिनकै जुत्ता धुनुपर्छ, तनाव छ यहाँनिर। त्यही भएर सिटीतिर राख्यो भए त ठिकै हुन्थ्यो, सिटीतिर राख्दैन कि। ओके, अब के भन्नु अरू तपाईँहरूलाई, अब अरू अरू केही भेट्यो भने म बाटोमा देखाउँछु तपाईँहरूलाई। ओके, युरोप युरोप भनेर ए मान्छेहरूले युरोप आएका मान्छेहरूले किन भिडियो हाल्दैनन्, किन फोटो हाल्दैनन् भनेको म आजभोलि बुझ्दैछु क्या। ए बिदाको दिन पनि सुतौँ भन्ने हुन्छ, हिँड्दैन खासै। अब बिदा नभएको बिदा भयो भने मार्केट गयो, यता गयो उता गयो, गर्दा गर्दा दिन बित्छ, घुम्न जाउँ पैसा खर्च भइहाल्छ, त्यही हो सिस्टम चाहिँ। ल युरोपको वास्तविकता चाहिँ यही हो है। जति दुःख गरे नि पैसा चाहिँ कमाइ हुन्छ है, पैसा राम्रो ठाउँमा पऱ्यो कम्पनी पऱ्यो भने पैसा चाहिँ मालामाल हुन्छ है। फेरि जापानभन्दा राम्रै कमाइ हुन्छ, तर सेवा सुविधाको हिसाबले चाहिँ Japan one of the best मलाई चाहिँ त्यस्तो लाग्छ है। म 5 वर्ष बसेको उता। ल त्यस्तै छ। यहाँ त खै गाडीको लाइसेन्स निकाल्न पनि मेरो जापानको लाइसेन्स छ, अब यहाँको लाइसेन्स निकाल्नलाई पनि टिआरसी आयो भर्खरै, अब 6 महिना क्रस हुनुपर्छ। 6 महिना क्रस भएपछि एमबेसीबाट लेटर लिएर अनि त्यो ट्रान्सलेट गरेर नोटराइज गरेर अनि बल्ल त्यसपछि फेरि यहाँको ड्राइभिङ दिनुपर्छ। मैले लिखित चाहिँ दिनु पर्दैन जस्तो छ, ड्राइभिङ चाहिँ टेस्ट दिनुपर्छ, त्यसपछि मात्रै बल्ल हुन्छ। गाह्रो छ हजुर, गाह्रो छ युरोप भन्ने मात्रै हो। ल त्यही हो वास्तविकता। दुःख गर्न सक्नुहुन्छ भने मात्रै आउनु, दुःख गर्न सक्दिनँ म घरको एक्लो छोरो एक्लो छोरी भन्ने छ भने नआएकै राम्रो, नेपालै चिल छ, अलि घुमेर यता त्यता खर्च पुगिहाल्छ, के टेन्सन छ त नेपालमै पनि, नेपालमा पनि नपुग्दा केही छैन। अब युरोप मात्रै भनेर नि के गर्नु, युरोपमा नि दुःखै छ, दुःख छ, दुःख गरे अनुसार पैसा पनि छ। घुम्नु ओर्न चाहिँ मजाले पाइन्छ युरोपमा चाहिँ। जस्तो जापान गयो भने जापानभित्रै मात्रै हो। म चाहिँ यहाँ आएर नि अस्ट्रिया गइसकेँ घुम्न चाहिँ एकचोटि। हामी आउने बित्तिकै अस्ट्रिया बसेको पहिला, अनि पछि फेरि यता आएको 10 दिन बसेर। त्यहाँ हुँदा चाहिँ मैले भिडियो पनि खिचिनँ, फोटो चाहिँ खिचेको थिएँ, फोटो चाहिँ छ, भिडियो खिच्न चाहिँ खिचिनँ क्या। त्यस्तै छ। अब म अलिक पछि पछि यो जुलाईमा चाहिँ घुम्न जान्छु। अब कता हुन्छ मेरो आफन्तहरू छन् जर्मनतिर, त्यतातिर आफन्त भन्दा नि एकजना साथी छ, त्यसलाई भेट्न जान्छु होला, बोलाएको बोलाइ छ। त्यस्तै छ, फ्रान्सतिर पनि जानु सक्छु। हाल्यो भिडियो गएँ भने हाल्यो भने तपाईँहरूलाई देखाउला नि म, के छ र। ल यस्तै हो युरोप चाहिँ है साथीहरू। अब मैले यो नदेखाएको भए नि हुन्थ्यो, देखाइदिएको। अहिले फेरि मार्केट एरिया चाहिँ फेरि बवाल छ है यहाँको। 10 मिनटपछि मेरो मार्केट आइपुग्छ, बवाल छ मार्केट एरिया चाहिँ फेरि युरोपियन स्टाइलको। ल आजलाई यति नै है त, बाई बाई, अर्को भ्लगमा भेटौँला फेरि।